अब नाटक देखाउन गइरहेको छु। एकादेशमा एउटा गाउँ थियो, त्यहाँ एक सज्जन थिए, उनको नाम गङ्गाराम थियो। गाउँमा सबैभन्दा ज्ञानी सज्जन कोही थिए भने उनी गङ्गाराम थिए। गाउँलेले सबैले उनलाई श्रद्धा गर्थे। उसले भनेको कसैले पनि नाइ भन्दैनथे। गाउँ यस्ता थिए गङ्गाराम। सुरु भयो गङ्गारामको नाटक। हेर्नु होला है त गङ्गारामको न्याय नाटक।
दिन्न भनेपछि दिन्न, तैँले भनेर हुन्छ?
किन हुँदैन? तैँले बेचेको होस् कि होइनस् मलाई?
मैले बेचेको होइन भनेर कहिले भने?
बेचेको नि भन्छस्, अनि पानी लिन जाँदा दिन्न पनि भन्छस्। कस्तो अचम्म! यस कागजमा सही गर्ने बेला आँखा नदेख्ने, पैसा छन् छनी गरेर लिने बेला लिने, अनि यतिखेर पानी लिन जाँदा दिन्न भन्न लाज लाग्दैन?
त्यो कागज राम्ररी हेर, के लेख्छ त्यो कागजमा?
तैँ पढ्न, तैँ पढ्ने लेख्ने होस् कि होइनस्? हँ? यस कागजमा कुवा बेचेको छ कि छैन तैँ आफै हेर।
हा हा हा, हो, यस कागजमा मैले नै लेखेको हो, मैले नै सही पनि गरेको हो। तर हेर बाबु, तँलाई त मैले कुवा पो बेचेको हो त, पानी त बेचेको होइन नि।
कुवा र पानी अलग अलग हुन् र? कुवा बेचेपछि पानी किन लेख्नु पर्यो? कुवा र पानी अलग अलग हुन् र?
मलाई के थाहा, किन्ने बेलामा बुद्धि पुऱ्याउनु पर्थ्यो।
पानी बिनाको कुवा मैले किन्थेँ।
मलाई के थाहा, किन्ने बेलामा तैँले नै बुद्धि पुऱ्याउनु पर्थ्यो नि।
अत्तो थाप्ने कुरा नगर, हेर यस्तो मूर्ख कसैले कुरा गर्दैन।
के रे, मलाई मूर्ख भन्ने? जा दिन्न, के गर्छस् जा।
साँच्चै दिनस्?
दिन्न।
नत्र हिँड गङ्गारामको घरमा निसाफ माग्न। गङ्गाराम बालाई सोधौँ, मैले कुवा किनेपछि पानी मेरो हुन्छ कि हुँदैन।
गङ्गाराम त के भगवानै प्रकट भए पनि त्यस कागजमा लेखेको कुरा होइन भन्न सक्ने होइनन् होला।
गई त हेरौँ, न्याय अन्याय छुट्याइदिने गङ्गाराम बा हुँदा हुँदै किन बढी कुरा गर्छस्? जाउँ हिँड। गङ्गाराम बा नमस्कार।
नमस्कार गङ्गा।
नमस्कार नमस्कार, आज कताबाट आइपुग्यौ?
म साह्रै अन्याय परेँ गङ्गाराम बा।
के भयो, कस्तो अन्याय?
मैले हर्केसँग कुवा किनेको थिएँ।
हा हा हा, हो, यसले कुवा किनेकै हो।
तँ चुप लाग, म भन्छु। अहिले यसले पानी निकाल्न जाँदा पानी दिन्न भन्छ।
किन नि, पैसा लिन बाँकी छ कि अरू नै कारण?
होइन, यसलाई मैले पुरै पुरै पैसा दिइसकेको छु।
हो गङ्गाराम बा, यसले पुरा पैसा दिइसकेको कुरा साँचो हो, अब केही पनि लिन बाँकी छैन।
किन नि पानी दिन्न भनिस्?
यो कागज हेर्नुहोस् गङ्गाराम बा, यस कागजमा कुवा बेचेको कुरा मात्रै छ, पानी बेचेको कुरा कहीँ पनि लेखिएको छैन। यसलाई मैले कुवा मात्र बेचेको हो, पानी बेचेकै छैन।
के रे?
यसलाई मैले कुवा मात्र बेचेको, पानी कहीँ पनि बेचेको कुरा लेखिएको छैन। पानी बेचेको कुरा छ भने प्रमाण देखाओस्।
खै
कुवा बेचेपछि पानी किन लेख्नु पर्यो? कुवा र पानी अलग अलग हुन् र जस्तै खसी बोका बेच्दा खसी बोका मात्र बेचेको हो, खसीको मासु बेचेको होइन भन्न पाइन्छ र?
खै खै कागज हेरौँ। यस कागजमा कुवा बेचेको कुरा प्रष्ट लेखिएको छ। हर्केले ठिक भनेको, कुवा पानी बेचेको कुरा काहीँ पनि लेखेको छैन।
लौ, म त ठहरै मरेँ हजुर। पानी नभएको कुवा कसैले किन्छ र हजुर?
पख पख, चुप्प लागेर बस, म चित्त बुझ्ने कुरा न्याय गरिदिन्छु। यस हर्केले भनेको सोह्रै आना ठिक छ। कुवा बेचेको कुरा प्रष्ट लेखेको छ, तर पानी बेचेको कुरा काहीँ पनि लेखेको छैन।
हा हा हा, देखिस् त गङ्गाराम बाको न्याय, यस्तो पो न्याय त।
ला, म त ठहरै मरेँ गङ्गाराम बा, कुवा नभएको पानी लिएर के गर्ने मैले?
मलाई केही पनि थाहा छैन। कुवा किन्ने बेलामा तैँले बुद्धि पुऱ्याउनु पर्थ्यो, बुद्धि नपुऱ्याएपछि यस्तै हुन्छ।
पख पख, म न्याय अझै गर्न बाँकी नै छ।
अब के छ र बाँकी? कुवा यसको, पानी मेरो, फैसला सकियो नि।
ठिक भनिस्, कुवा बिर्खेको पानी तेरो, फैसला त सकियो, तर अर्काको कुवा बिर्खेको कुवा भएपछि तँलाई पानी राख्ने के अधिकार?
हजुर, के रे?
ठिक भने तैँले यसलाई बस्न आयो भने एक दिन देलास्, दुई दिन देलास्, दुई चार दिन देलास्, सधैँभरि त पक्कै दिँदैनस् नि, कि दिन्छस्? तैँले बिर्खेले पानी जुन दिनदेखि बिर्खेले कुवा किनेको छ त्यो दिनदेखि बिर्खेकै कुवा भयो, तेरो पानी भयो। लु, अबदेखि त बिर्खेकोमा पानी राख्छस् भने दिनको 2 रुपियाँले भाडा तिर्नुपर्छ।
यस्तो त कहाँ हुन्छ र हजुर?
हुँदैन।
भने पानी झिकेर लैजान त अर्काको कुवामा राख्छस्।
हो, अहिले भने गङ्गाराम बाले राम्रो फैसला गरिदिनु भयो, चित्त बुझ्यो मेरो।
त भन, तँलाई चित्त बुझ्यो कि बुझेन?
मलाई माफ गरिदिनुहोस् गङ्गाराम बा, मैले बिना सित्तीमा लिन खोजेँ। मलाई माफ गरिदे बिर्खे, मैले तँलाई बिना सित्तीमा दुःख दिएँ। त्यो कुवा पनि तेरै हो, पानी पनि तेरै हो। मलाई माफ गरिदे बिर्खे, माफ गरिदे।
लौ भइगयो, मिलेर जाऊ। एउटै गाउँठाउँमा बसेपछि मिलेर बस्नुपर्ने, झगडा नगर्नुपर्ने। बेइमानी गरेर झगडा गरेर अनि उन्नति प्रगति कसरी हुन्छ?
हो गङ्गाराम बा, हजुरले सही कुरा गरिदिनु भयो। आज मेरो आँखा खोलिदिनु भयो हजुरले। धन्यवाद।
लौ लौ, मिलेर जाऊ।
हुन्छ।
लौ सकियो नाटक। सबैलाई नमस्कार। गङ्गारामको न्याय नाटक हेर्नुभयो त? मनले कतिको गुन्यो? कसलाई मन पर्यो, कसलाई मन परेन? मलाई आएर झट्ट भन त। धन्यवाद।